The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
नमस्कार, कार्यक्रम द फ्याब सोमा यहाँहरूलाई स्वागत छ। म विपना अधिकारी र आज मसँग हुनुहुन्छ एकदमै इन्क्रेडिबल मेरो को-होस्ट सृजना म्याम।
नमस्कार।
नमस्कार, happy Dashain.
Same to you, thank you.
कस्तो लागिरहेछ त दसैँ हजुरलाई, कस्तो माहौल बनिरहेछ?
दसैँ ठिक ठिकै छ यसपालि, खासै त्यस्तो त छैन होइन? तिमीलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई पनि एकदम ठिकठिकै ठिकठिकै लागेको छ, त्यस्तो उत्सव जस्तो चाहिँ लागेको छैन। आज दसैँको माहौललाई एकदम सार्थक बनाउनको लागि हामीसँग एकदमै लोकप्रिय हाम्रो एकजना गेस्ट हुनुहुन्छ। आउनुहोस्, हामी गेस्टको प्रोफाइलतर्फ लागौँ।
हजुर, हाम्रो गेस्ट पनि आइसक्नु भएको छ, कृष्णजी नमस्कार।
नमस्कार।
कति पछि हाम्रो कुराकानी भयो है?
2-3 वर्ष जति भयो होला।
भयो नि है।
हजुर।
हामीले कुरा गर्दाखेरि त्यतिखेर उहाँको गीत रातो टिकी आउँदै थियो होइन? अब अहिले कुन के आयो?
रातो। अहिले आँखा मार्ने भन्ने गीत आयो 2-3 महिना अगाडि, अहिले त्यही गइरहेछ भनौँ न।
सो विपना, तिमीले उहाँको गीतहरू हेरेछौ?
मैले हेरेको छु नि, मैले एकदमै उहाँको एकदम भेरी पपुलर सङ यता हजुर मुसुकै भन्ने गीत सुनेको छु। अनि सायद हाम्रो कतै कतै कुनै कार्यक्रममा भेटघाट पनि भएको हो कि जम्का भेट जस्तो चाहिँ मलाई लागिरहेछ।
जस्तो
पर्सनली चिनजान नभए पनि देखिरहेको अनुहार चाहिँ डेफिनेटली हो। कृष्णजी, हजुरलाई चाहिँ दसैँ कस्तो लागिरहेछ त?
सो उहाँको
दसैँकै माहौल छ होइन?
दसैँ ठिक ठिकै छ भनौँ न। मौसमले पनि दसैँ त निम्त्याइ नै हाल्छ, तथापि पनि देशको अहिलेको स्थितिदेखि लिएर यसले गर्दा जे होस् ठिकठाक छ, लाग्दैछ। अब खुसियाली तब हुन्छ जब छर छिमेकदेखि लिएर वरपर सबै खुसियाली भयो भने त्यसको एउटा प्रतिबिम्ब आफूमा पनि देखिने हो। यद्यपि ठिकै छ भनौँ न दसैँ।
सो जे जस्तो परे पनि अगाडि त बढ्नै परिहाल्यो होइन?
एकदम एकदम।
र पछाडिको कुरालाई हामीले करेक्सन गर्दै अब अगाडि बढ्ने क्रममा दसैँ पनि आयो। अफकोर्स अब इन्भाइरोमेन्ट अनि सिचुएसन पहिलाभन्दा भिन्न छ। दसैँ यो पालि मात्र होइन, अर्को पालि पनि फेरि आउँछ भनेर भन्दै यसलाई चाहिँ हामीले कसरी सक्छ त्यही हिसाब किताबले मनाउँदै अगाडि बढ्नुपर्ने स्थिति छ, परिस्थिति त्यस्तो खाले छ भने कृष्ण विकसँग मेरो प्रश्न होइन, तपाईँको त्यतिखेर मैले कुरा गर्दाखेरि तपाईँ लको स्टुडेन्ट हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो होइन?
हजुर।
अब तपाईँको पढाइ कहाँ पुग्यो, कस्तो पुग्यो, अलिकति भनिदिनुहोस् त।
पढाइ चाहिँ अब अन्तिम चरणमा पुग्दैछ लको। त्यही अब अन्तिम चरणको परीक्षा सकिएपछि फेरि मास्टर गर्ने पनि सोचमा छु। पढाइ चलि नै रहेछ भनौँ न।
फेरि कानुन त कस्तो डिमान्डिङ पनि छ होइन, एकदमै धेरै टाइम पनि दिनु पर्यो, एक किसिमको सिन्सियरिटी पनि दिनु पर्यो।
हजुर।
अनि त्यो सँगसँगै गीत सङ्गीत यता कलाकारिता क्षेत्रलाई जसरी तपाईँले ब्यालेन्स गरिरहनु भएको छ, त्यो चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ, त्यो कसरी ब्यालेन्स गरिरहनु भएको छ?
अवश्य पनि हरेक क्षेत्रमा चुनौतीहरू हुने त कुरा नै भइहाल्यो, अनि तथापि पनि त्यसलाई एउटा राम्रो ट्र्याकमा लान सकियो र इन्ट्रेस्ट अनि पढाइ दुइटैलाई एउटा अनुशासन सहितको एउटा मार्गमा लान सकियो भने सजिलो हुँदो रहेछ। जस्तो पढाइलाई आफ्नो जीवन, आफ्नो भविष्य सम्झिएर आफ्नो इन्ट्रेस्ट जुन छ, आफ्नो सोचाइ जुन सानैदेखि एउटा गीत सङ्गीत मन पराइयो, सुन्दै गाउँदै आइयो, त्यो इन्ट्रेस्टलाई पनि समय छुट्याउन सकियो भने चाहिँ त्यसलाई चुनौतीलाई चाहिँ कम गर्न सकिँदो रहेछ भन्ने लाग्दैछ, हुँदैछ जे होस्।
एक्चुअलमा भन्यो भने it's all about time management रहेछ होइन त?
यस,
एकदम
होइन?
डेफिनेटली।
एकदम टाइम म्यानेजमेन्ट एकदम क्रुसियल स्किल रहेछ।
अब तिमीले त यति धेरै राम्रोसँग टाइम म्यानेज गरेको छौ हेर, होइन? काम पनि गरिरहेछौ, पढि पनि रहेछौ, फेरि विपना त साहित्य जगतमा एकदमै उदाउँदो प्रतिभा पनि हो, होइन?
एकदम।
त्यसमा पनि काम पनि गरिरहेछौ भनेपछि लुक एट you, कस्तो रमाइलोसँग राम्रोसँग टाइम म्यानेज गरिरहेछौ।
यो चाहिँ यदि यो क्वेसन मलाई आएको भए, कृष्णजीलाई नआएर मलाई आएको भए मसँग जवाफै हुँदैन। I don't how I managing होइन, सर्भाइभल अब गर्नु परेपछि गर्नु पर्यो नि होइन। अब कस्तो अब फेरि पढाइ जस्तो हामी भन्छौँ नि, यता काम छ यता इन्ट्रेस्ट छ भनेर, फेरि काम पनि इन्ट्रेस्टै हो क्या, फेरि त्यो पनि उत्तिकै इन्ट्रेस्ट हो नि त। अब कानुन पनि उहाँले यत्तिकै त पढ्नु भएको होइन होला, किनकि रुचि नै भएर पढ्नु भएको, त्यो पनि उत्तिकै रुचि छ, यता पनि उत्तिकै रुचि छ। सो सबैतिर ब्यालेन्स गर्न चाहिँ कहिले कहिले डेफिनेटली च्यालेन्जिङ छ, हेक्टिक छ होइन। हामी कहिले कहिले निदाउँदै निदाउँदै मेकअप रुममा भेटिन्छ होइन। सो टाइम म्यानेजमेन्ट भनेको त्यो चाहिँ I think never ending process हो, सिक्दै गइन्छ होइन।
एकदम। रुचि नै नभएको क्षेत्र हो अथवा आफ्नो कुनै पनि दिमाग अथवा मनले नमानेको क्षेत्र हो भने चाहिँ त्यसमा म्यानेजमेन्ट गर्न गाह्रो छ होइन।
राइट।
जस्तो अहिले मलाई अब कसैले भनौँ न प्लेन चला भन्यो अथवा बाइक चला भनेर भन्यो भने म त्यहाँ नगर्न सक्छु।
हो।
मलाई त्यहाँ मलाई समयले त्यो काम दिँदा दिँदै पनि मेरो इन्ट्रेस्ट त्यहाँ नहुन सक्छ। तर अहिले नै कसैले ल हार्मोनियम बजाइदिनुहोस्, गीत गाइदिनुहोस् अथवा हुन्छ नि त्यो खालको माहौल बन्यो अथवा ल लगै बारेमा दुई चारवटा कुरा भनिदिनुहोस् भन्यो भने चाहिँ म सुटुक्क जुरुक्कै उठेर आइहाल्न सक्छु होइन। मलाई बिहानै अहिले इन्टरभ्यू दिन आउन मन थिएन होला अथवा कुनै मेरो इन्ट्रेस्ट बिनाको काम गर्न मन थिएन होला, तर तपाईँहरूसँग रमाइलो कुराकानी गर्न त मन थियो, अब सबेरै आइपुगेँ। यस्तै हो, इन्ट्रेस्टले टाइम म्यानेजमेन्ट हुन्छ भनौँ न।
लको विद्यार्थीलाई अब कुरा गर्न त सिकाउनु पर्दै पर्दैन है। अब सुटुक्कै एउटा गाना पनि सुनिहालौँ, त्यसपछि फेरि फर्दर कुरा गरौँला।
तपाईँहरूले धेरै रुचाइदिनु भएको, सबैले माया गरिदिनु भएको, मैले आफैले पनि निर्देशनमा डेब्यू गरेको गीत पनि हो आँखा मार्ने भन्ने, त्यसको एउटा अंश सुनाउन गइरहेको छु। जिन्स लाएर जाम्की भेट्न कोट लाएर जाम्की, जिन्स लाएर जाम्की भेट्न कोट लाएर जाम्की, यति राम्री मान्छेलाई केही खोट लाएर जाम्की, ए फुलले बाटो बार्ने ए गाउँमा गाल पार्ने, यही काली नक्कली हो आँखा मार्ने, हो मलाई आँखा मार्ने, आँखा मार्ने हो मलाई आँखा मार्ने।
वाह वाह। आँखा मार्ने भनेको चाहिँ के हो खासमा? आँखा झिम्काउने हो कि?
हो,
आँखा झिम्काउने नै हो नि होइन?
आँखा झिम्काउने नै हो। अनि यसलाई चाहिँ चलन चल्तीको भाषा अथवा धेरै प्रयोग गरिएको भाषा भनौँ न, जस्तो कुन आफूभित्रको प्रेमको पहिलो भाव मानौँ न व्यक्त गर्ने एउटा माध्यम चाहिँ आँखा मार्ने हो जस्तो लाग्यो मलाई। अनि त्यही भएर त्यही शब्दले।
कतिको आँखा मार्नु भयो त नि आफूले चाहिँ? कति मार्नु तपाईँले, कति मार्नु भयो? म त दुईजनाकै सुन्न एकदम आतुर भयो, कतिको आँखा मारियो त नि?
होइन, उहाँका अनुभव त धेरै होला आँखा मारेका होइन, तथापि पनि उहाँ र मेरो
मेरो अनुभव सोधेको? ए मलाई चाहिँ मारे, मलाई चाहिँ मारे, मैले चाहिँ मारिनँ खासै भन्यो भने।
हजुरले मार्नुभयो कि हजुरलाई मार्ने चाहिँ धेरै थियो होला? म त्यो त म मान्छु एकदम हो।
अह, मलाई चाहिँ धेरैले मारे।
अरूले मार्दाखेरि लजाउने काम मात्रै हो,
होइन, म त अलिकति त्यस्तो लजाउने टाइपको मान्छे होइन कि, म त फेस गर्ने टाइपको मान्छे हो।
स्ट्रिक्ट हो।
किन मार्यो आँखा, के छ भनेर सोध्ने सिधै, के छ, is there any problem भनेर सोध्ने मान्छे म चाहिँ।
ओहो, सिधै कन्फ्रन्ट गरिदिने, बाफ्रे। ल एकदम सतर्क रहनु है, सृजना म्यामले आँखा मार्ने सोच्नुहुन्छ भने चाहिँ एकदम कन्फ्रन्ट सिधै, किन आँखा मारे होइन?
किन आँखा मार्यो त्यसै अर्कालाई होइन। सो त्यस्तो टाइपको मान्छे, मान्छेको नेचर हुन्छ नि त।
एकदमै
एनिवेज कृष्णजी, तपाईँ आफू त गीत पनि लेख्नुहुन्छ होइन?
हजुर।
अब यो आँखा मार्ने गीतको प्रेरणाको विषयमा अलिकति थोरै भन्नुहोस्, यसको ब्याकग्राउन्ड कस्तो थियो, किन तपाईँले आँखा मार्नुभयो भन्नु त?
कसलाई तपाईँले आँखा मार्नुभयो म यो गीतै लेख्छु भनेर?
फर्स्टलाई तपाईँले आँखा मार्नुभयो?
होइन, एउटा आँखा मार्ने भन्ने एउटा उमेर पनि हो होइन।
एकदम।
जस्तो कुनै कुनै भावहरू उमेरले चाहिँ मानिसमा प्रकट गर्छ। अनि जस्तो हाम्रो एउटा एज छ जहाँ प्रेम बढी व्यक्त गरिन्छ, प्रेमिल भावहरू बढी देखिन्छन् होइन। अब एउटा पुस्ता अर्को पुस्ता छ जो अब यो आँखा मार्ने लगायतका एक्टिभिटिजहरू पार गरि नै सक्यो होइन। अनि यो आँखा मार्ने गीत चाहिँ कसरी बन्यो भने मैले प्राय जस्तो आफू पनि पश्चिमबाट भएको कारणले मैले प्राय मेरा गीतहरूमा पश्चिमेली छाँट, पश्चिमेली छाँटकाट देखाउँथेँ मैले आफ्ना गीतहरूमा। अनि योपल्ट यो गीत बनाउने क्रममा चाहिँ म अब मसँगै कलेज पढ्ने साथीको बिहेमा गएको थिएँ। उसको घर चाहिँ प्रदेश नम्बर 2 मा हो। अनि त्यहाँ जाँदा चाहिँ त्यहाँको बिहेको रमाइलो अनि त्यहाँको गीतहरूदेखि लिएर त्यहाँको भाइब्स चाहिँ अचम्मको लाग्यो कि। अनि संस्कृति भने त नेपाल त सांस्कृतिक विविधताले पनि भरिपूर्ण देश हो होइन। मैले त मेरो मात्रै परिवेश सुनेको रहेछु भन्ने जस्तो लाग्यो कि। अनि त्यो परिवेशलाई पनि एउटा साङ्गीतिक माहौल, साङ्गीतिक धारमा चाहिँ मेरो माध्यमबाट ल्याउन सक्छु कि नै भन्ने एउटा प्रयोग पनि जस्तो गरियो। अनि त्यो आँखा मार्ने गीतको सुरुको अंश चाहिँ मैले आँखों से गोली मारे मोरे सैया रे बाबु मोरे सैया यस्तो टाइपको छ कि। अनि त्यो चाहिँ प्रदेश नम्बर 2 तिर अलि झल्किने भाव त्यो टाइपको मैले जोडेर अनि त्यही क्रममा चाहिँ लेखियो त्यहीँ गीत, अनि त्यहीँ कम्पोज गरियो। अनि काठमाडौँ फर्केपछि चाहिँ मैले रेकर्ड गरेको हो यो गीत। यो गीत चाहिँ त्यस्तो छ हिस्ट्री चाहिँ।
ए, स्टोरी चाहिँ त्यस्तो रहेछ। हजुर, सो कुराकानी गर्दै गरौँला हामी र द फ्याब सोमा अहिले छोटो ब्रेकको बेला भएको छ, एकैछिन हामी लाग्छौँ ब्रेकतर्फ।
कार्यक्रम फाप्सोमा ब्रेकपछि पुनः स्वागत छ। हामी एकदमै रमाइलो कुराकानी गर्ने क्रममा छौँ र तपाईँले हामीलाई फेसबुक लाइभ मार्फत हेरिरहनु भएको होला र हिमालय टिभीको च्यानलमा पनि हेरिरहनु भएको होला। यदि हजुरले हामीलाई फेसबुक लाइभ मार्फत हेरिरहनु भएको छ भने हजुरलाई केही प्रश्नहरू छन्, हजुरलाई केही जिज्ञासाहरू छन् भने आफ्नो कमेन्ट सेक्सनमा ड्रप गरिदिनु होला भन्दै हामी कार्यक्रमतर्फ अगाडि बढ्छौँ। हामी कृष्णजीसँग एकदमै रमाइलो कुराकानी गर्ने क्रममा छौँ। दसैँको माहौल पनि छ, हामी अलिकति लाइट एटमोस्फियर क्रिएट गर्ने कोसिस पनि गरिरहेका छौँ। र कृष्णजी, तपाईँले अघि पनि भन्नुभयो म चाहिँ एकदम सुदूरपश्चिमको एउटा फ्लेभर आउँछ भनेर होइन, जुन चाहिँ I think हरेक कलाकारको कलाकारितामा चाहिँ एउटा माटोको बासना चाहिँ आउँछ। त्यो चाहे तपाईँले जुनसुकै कलाकारिता किन नगर्नुहोस्, त्यो आफ्नो चाहिँ आउँछ, आफ्नो छाँट चाहिँ आउँछ होइन। अनि हजुरको मैले पुरानो इन्टरभ्यू सुन्दाखेरि पनि हजुर चाहिँ घरमा नभनिकन काठमाडौँ छिरेको भन्ने जस्तो पनि सुने होइन। अनि अहिले चाहिँ त्यहाँबाट यहाँसम्मको जर्नीलाई एकदम संक्षिप्त रूपमा हेर्नु पर्दाखेरि चाहिँ how would you describe त्यो journey into art, into music?
एकदमै त्यो घरदेखि काठमाडौँसम्म आउनुको यात्रा चाहिँ अहिलेसम्मको यात्रा चाहिँ एकदमै रमणीय छ। अनि त्यो बेलादेखि अहिलेसम्मलाई सम्झिँदाखेरि आफूले आफूलाई चाहिँ एउटा त्यो यात्रा, त्यो अनुभव, त्यो मैले पाएका गुमाएका सबै कुराहरूको चाहिँ एउटा मिश्रण का रूपमा पाएको छु मैले। जे होस् यादगार नै छ, याद गरिदो पनि छ। त्यसले आफ्नो धरातल सम्झाउँछ, भविष्य सम्झाउँछ, वर्तमानलाई सही स्थितिमा चाहिँ लानुपर्छ भन्ने कुरा बेला बेला झस्काइरहन्छ। अनि कतै लिक बाहिर जाँदा पनि त्यही कुराले चाहिँ एउटा ब्रेक लगाउँछ भनौँ न, सही बाटोमा जानको लागि प्रेरणा दिन्छ। रमाइलो नै रह्यो यात्रा।
सो रमणीय त अब कृष्णजीको गानाहरू हेर्दाखेरि सुन्दाखेरि जति रमाइलो छ, हेर्दाखेरि त्यतिकै रमाइलो छ होइन। अब त्यो निर्माया होस् अथवा रातो टिकी होस् होइन, अब ती गीतहरू चाहिँ भनौँ न, मैले लास्ट टाइम पनि यसरी अन एयर कुरा गर्दाखेरि भनेको थिएँ, एकदमै प्रडक्सन भ्यालुलाई चाहिँ ध्यानमा दिएर त्यो भ्यालु दिएर गरेको पाइन्छ। अब यसपटकको गानामा त आफैले डेब्यु डिरेक्सन गरिराख्नु भएको छ होइन। सो कतिको सजिलो भयो, कतिको अप्ठ्यारो भयो, च्यालेन्जेसहरू कस्तो चाहिँ फेस गर्नु पर्यो, त्यो बारेमा ब्रिफमा भन्ने।
त्यही हो, निर्देशनदेखि गायनदेखि गीत लेख्दै गर्दा, निर्देशन गर्दै गर्दा चाहिँ यो निर्देशन, गायन लगायतका पाटाहरू चाहिँ इन्टरटेनमेन्टकै एउटा पाटो भएको कारणले पनि बिस्तारै कतैबाट सिक्दै गइयो होइन। कतैबाट मैले काम गर्दै, कुनै काम गर्दै गर्दा अर्को कामको पनि त्यो एउटा नलेज चाहिँ लिँदै गइयो। जस्तो गीत हजुर मुसुकै, रातो टिकीदेखि लिएर राधा पियारीहरू बन्दै गर्दा म हरेक सेटमा गइराखेको हुन्थेँ। हरेक कन्सेप्टहरू चाहिँ कसरी बनाउने भनेर निर्देशकसँग चाहिँ समन्वय एउटा भइराखेको हुन्थ्यो होइन। त्यहीबाट अब हरेक टेक्निसियनहरूसँग भेटघाट भइरहन्थ्यो। अनि अब किन आफू पनि जमर्को नगर्ने त निर्देशनमा भन्ने चाहिँ लागिराखेको थियो।
अनि यो गीत पनि आफै लेखियो, यसको परिवेशदेखि लिएर यसको अनुभव, यसको प्रेरणाका स्रोतहरूसँग पनि आफै घुलमिल बढी थिएँ। अनि त्यही भएर यो पटक निर्देशनमा पनि किन डेब्यु नगर्ने त भन्ने कुरा प्रश्नले नै बढी उजागर गर्यो। अनि त्यही भएरै निर्देशन गर्न तयार भइयो। जो च्यालेन्जेस त धेरै छन्, यदि गल्ती गरिएन भने कहाँबाट सिक्ने त होइन? सधैँ अरूकै गल्तीबाट सिकेर त पुग्दैन, कहिलेकाहीँ आफ्ना गल्तीलाई पनि सिकाइ बनाउनुपर्छ भन्ने हेतुले पनि जे होस् निर्देशनमा डेब्यु गर्न सकियो भनौँ न।
सो रमाइलो हुँदो रहेछ, गाउन सजिलो हुँदो रहेछ कि निर्देशन गर्न?
रमाइलै हुन्छ होइन, अभियसली गाउन नै सजिलो हुने भयो होइन, अनि ठिकै राम्रै भयो भनौँ न।
कस्तो फेरि हजुरको गीत चाहिँ अलिकति अलिकति कस्तो छ भने एउटा परम्परागत फ्लेभर पनि छ, त्यसमा नयाँ फ्लेभर पनि छ। अहिलेको ट्रेन्डमा त तपाईँको इन्डिपेन्डेन्ट सङ्ग्सहरू एकदमै पपुलर छ पनि होइन, अहिलेको यस्तो ग्लोबल ट्रेन्ड नै हेर्दाखेरि पनि इन्डिपेन्डेन्ट आर्टिस्टहरू एकदम पपुलर हुनुहुन्छ। सो त्यो ट्रेन्ड हेर्दै गर्दाखेरि चाहिँ होइन म पनि यो जनरतिर ढल्किन्छु अथवा म पनि एज एन इन्डिपेन्डेन्ट आर्टिस्ट यस्तो जनरको गीतहरू गाउँछु भने जस्तो चाहिँ कहिले लाग्यो कि लागेन? त्यतातिर अलिकति जान्छु, अब यो लोक परम्परागत एक खालको फ्लेभरले गर्दाखेरि मलाई नयाँ पिँढीले नसुन्ने पो हो कि म यतातिर ढल्किन्छु भन्ने जस्तो चाहिँ कहिले लाग्यो कि लागेन?
होइन, त्यस्तो भन्दा पनि के हो भने गीत सङ्गीत भने एउटा संस्कार हो होइन। गीत सङ्गीतले नै एउटा परम्परा, संस्कार, आफ्नो इज्जत देखाउने नै देश अथवा देश बन्नका लागि जुन कला, संस्कृति, जनसङ्ख्यादेखि लिएर भूभाग त्यो बन्छ नि, अनि त्यसको सबैको सम्मिश्रण नै देश हो क्या। अनि अहिलेको पुस्ताले यो भनेर हामीले हाम्रो संस्कार बिर्सिने हो भने, हाम्रो लोक परम्परा नै बिर्सिने हो भने, र मैले चाहिँ पपुलारिटीका लागि चाहिँ अर्को जनरा अथवा अर्को कुनै देश अथवा कुनै भागबाट आयातित सङ्गीतलाई चाहिँ समात्ने हो भने, अनि मेरो पुस्ताले के मेरो नेपाली फ्लेभरको सङ्गीत, नेपाली लोक फ्लेभरको सङ्गीत समाइरहेको छ त, बुझिरहेको छ त, बुझ्ने मौका पाइरहेको छ त? अभियसली पाउँदैन होइन। जस्तो तपाईँका संसारका थुप्रै देशहरू छन् जो अहिले सङ्गीतमा राम्रो प्रगति गरिराखेका छन् होइन। हाम्रै छिमेकी देश भारत भनौँ होइन, उसले त सङ्गीतमा शास्त्रीय सङ्गीतदेखि लिएर कति धेरै राम्रो प्रगति गरिसक्यो, तर उसले आफ्नो शास्त्रीय जनरा छोडेकै छैन। हरेकका आफ्नै घरानाहरू छन्, उहाँहरूले आफ्नो तबलाहरू छोड्नु भएको छैन, आफ्नो सारङ्गी छोड्नु भएको छैन होइन। आफ्ना घरानाका नादहरू, आफ्ना घरानाका शास्त्रीय सङ्गीतहरू अहिलेसम्म छोडेको पाइन्न नि होइन। नेपालकै सन्दर्भमा हेर्ने हो भने नेपाली लोकगीत कसैले मन नपराएको छन्, अहिले पनि नेपाली लोकगीतहरू चर्चामा छन् होइन। भलै नयाँ युवा पुस्ताले एउटा खालको गीत मन परायो होला, तर अझै पनि ऊ छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर भन्यो भने कम्मर मर्काइहाल्छ मेरो पुस्ता पनि होइन। मेरो बेस त लोक हो नि त, अनि मैले त्यसैलाई समातेर अहिलेको पुस्तालाई पनि त्यहाँ जोड्न सक्यो भने त्यो बुद्धिमानी हो। तर यसको अर्थ यो होइन कि मैले मेरो संस्कार छोडौँ, मेरो लोक परम्परा छोडौँ, यो पनि मेरो गैर जिम्मेवारी हो होइन। यो भनेको देश, संस्कृति, कला भनेको कुनै एउटा जनरा मात्रै होइन, कुनै एउटा पुस्ता मात्रै होइन। देश भने त लोकगीत पनि हो, देउडा गीत पनि हो, तामाङ सेलो पनि हो होइन। पूर्वेलीदेखि पश्चिमेली सबै सांस्कृतिक विविधताले भरिएका सबै गीतहरू देश हो नि त। अनि त्यो देखाउन चाहिँ मैले मेरो जिम्मेवारी वहन गर्यो भने अरू कसैले अर्को गीत देला, मैले देउडा दिएँ, अरू कसैले तामाङ सेलो देला, यसले गर्दा दर्शकलाई छाटी छाटी छानी छानी गीत सुन्ने मौका त मिल्छ नि त। जसरी पनि इन्टरटेनिङ नै गराउनु हो मेरो भावना त्यही त।
हो, एकदम एकदम। अहिले त रिसेन्टली एकदम सुदूरपश्चिमेली भाकाहरूमा ऱ्याप पनि सुन्न सक्छौँ होइन, मधेसी सुन्न सक्छौँ।
एकदम।
अनि त्यो जनरा, त्यो म्युजिकहरू आउँदाखेरि चाहिँ तपाईँले सुन्नु भएको छ कि छैन? It's very popular. अहिले त फेरि सामाजिक सञ्जालले गर्दा एकदम छोटो फ्यु सेकेन्ड्स एकदम हिट भइहाल्छ, त्यसपछि हामी गीत खोजेर हिँड्छौँ, भलै त्यो 15 सेकेन्ड एकचोटि मात्रै होस्, हामी त्यो गीत पुरै सुन्छौँ है।
हो, सुन्छौँ, हो हो हो।
अनि एकदम पपुलर छ क्या अहिले चाहिँ सुदूरपश्चिमको रिजनल ल्याङ्ग्वेजमा। फेरि त्यहाँ पनि हामी पूर्वमा हुर्केर म एकदम पूर्वमा हुर्केँ, मलाई सुदूरपश्चिमको कल्चरमा त्यति फेमिलियरै भएन, तर त्यहाँ तपाईँको ल्याङ्ग्वेज नै डोटेली फाल्टै, बझाङको फाल्टै हुँदो रहेछ कि तपाईँको रिजनल पनि एकदम डिफ्रेन्ट हुँदो रहेछ। अनि त्यो रिजनल ल्याङ्ग्वेजको
त्यहाँ मात्र होइन, सबै ग्लोबली नै अब नेपाल त्यही भएर त सयौँ झुङ्गा फुल्का हामी भयो नि त होइन।
एकदम के
सो कतिवटा ल्याङ्ग्वेजहरू, टोनहरू होइन, वर्डहरू, एक्सप्रेसनहरू त्यो चेन्ज चेन्ज हुँदो रहेछ।
एकदम हो,
र पनि समष्टि रूपमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले यो आर्ट, कल्चर, हेरिटेज यो चिजहरू चाहिँ एउटा पुस्तामा मात्र बिलोङ्स गर्ने चाहिँ होइन होइन।
होइन,
यो भनेको त सधैँ भइरहने चिज हो नि त।
हो
यसको संरक्षण र अझ यसलाई राम्रो बनाउने जिम्मेवारी चाहिँ सबै पुस्ताको हो क्या।
हो, एकदम
सो यसै क्रममा अब कलाले, आर्टले चाहिँ मान्छेलाई जोड्छ होइन, त्यसलाई चाहिँ ल्याङ्ग्वेज चाहिँदैन अनि
हो
एकदम हो,
भाव भए, फिलिङ्स भए पुग्छ।
एकदम
अरू चिजमा सायद चाहिन्छ होला ल्याङ्ग्वेज, तर अब गीत सङ्गीत होइन यस्ता चिजहरूमा त ल्याङ्ग्वेजै चाहिँदैन नि
हो।
चाहिँदैन,
होइन। एउटा भावनात्मक रूपमा हामी कनेक्ट हुन सक्ने बित्तिकै क्लिक भइहाल्छ के होइन।
हो, एकदम
अब तपाईँले जेसुकै बोल्नुहोस्, मैले जेसुकै बोलौँ, तर त्यो ट्युन होइन, त्यो फिलिङ्स मिल्ने बित्तिकै क्लिक हुन्छ।
एकदम ट्युन हो, एकदम हो।
र गीत लेख्दाखेरि के अब तिमी पनि लेखिरहन्छौ नि होइन, कहाँबाट त्यो फुर्छ क्या चिजहरू, अलिकति भनिदेऊ न मलाई पनि, दुवैजनालाई मेरो प्रश्न है।
यता यता गीत लेख्ने मान्छेलाई सोधौँ पहिला,
होइन,
अब कविता लेख्छ होइन,
पहिला
म त फेरि कविता लेख्छु।
ऊ कविता लेख्छ फेरि एकदमै राम्रो कविता लेख्छ होइन। विपना राम्रो
हो, एकदम।
मेरो जर्नीमा मैले अहिलेसम्म म्युजिकै बनाउँछु भनेर लेख्ने त होइन होइन।
कवयित्री हो।
फेरि कस्तो हुँदो रहेछ, लेख्ने मान्छेलाई लेखिदिउँ न त भन्ने पनि हुँदो रहेछ होइन। अनि म आफै युकेलेले पनि बजाउँथेँ, सङ्गीत म गाउँछु भन्ने पनि एउटा पोइन्टमा थियो आफ्नो लागि मात्रै, तर फेरि एकदम गायकै भन्छु भनेर चाहिँ होइन।
ए
अनि त्यति बेला लेख्न चाहिँ लेखियो। मलाई चाहिँ तपाईँको प्रेरणा भनेको चाहिँ जुनसुकै कुरा पनि प्रेरणा हुनसक्छ, त्यो चाहिँ तिमीलाई व्यक्तिगत रूपमा तिमीले आफू भएर त्यो कुरा महसुस गर्न सक्नु पर्यो, त्यही नै हो। जस्तो मलाई ढुङ्गा देखेर त्यसमा मैले मेरो प्रतिबिम्ब देख्छु भने त्यो पनि मेरो लागि एउटा प्रेरणा हुनसक्छ। निर्जीव सजीव जुनसुकै वस्तु पनि प्रेरणा हुनसक्छ यदि त्यसमा मैले आफूलाई रिफ्लेक्ट गरेर देखेँ भने। पात हुनसक्छ, शीत हेरेर मैले ओहो यो त म जस्तै रहेछ भन्न पनि सक्छु, अथवा यो त फलानु जस्तै रहेछ भन्न सक्छु। अब मकै, अब धानको बाला अब लह लह होला दसैँमा होइन, अब धानको बाला हेरेर ओहो मेरो देश भन्न पनि सक्छु होइन। अब मेरो आमाको रातो साडी जस्तै रहेछ यो धान भन्न पनि सक्छु। सो हरेक वस्तु चाहिँ प्रेरणा हुनसक्छ, त्यसमा तपाईँ कसरी आफूलाई अथवा स्थितिलाई कसरी प्रतिबिम्ब कसरी देख्न सक्नुहुन्छ भन्ने मात्र हो मेरो लागि चाहिँ। कविता चाहिँ त्यसरी नै हुन्छ मेरो प्रेरणा चाहिँ। अब हजुरको लागि चाहिँ कस्तो छ सङ्गीतको प्रेरणा चाहिँ के हो? संस्कृति त भइ नै हाल्यो डेफिनेटली, त्यो त छुटाउनै मिलेन, त्योदेखि बाहेक।
यही अब गीत सङ्गीतमा चाहिँ प्रेरणाले पनि अलिक बढी काम गर्छ। अनि जस्तो अब आफू वरिपरिको माहौल, साहित्यिक माहौलदेखि लिएर लिइराखेको हावाले पनि बढी काम गर्छ क्या। अनि जस्तो हामी आजै अब असोज कार्तिक आउन थाल्यो अनि दसैँ आए जस्तो ओहो चङ्गा उडाउँ जस्तो लाग्छ नि, अनि त्यो बेला चाहिँ दसैँका गीतहरू बढी फुर्न थाल्छन्। अनि तपाईँ अब सुदूरपश्चिम जाने हो भने तिमीले पातको दुनो असौज गाइकीलाई यस्तो टाइपको भाइब्स आउँछ होइन। तपाईँ पूर्वतिर जाने हो भने पूर्वेली भाकाहरू मनमा आउन थाल्छन्। तपाईँको पश्चिमतिर काठै भाकाहरू, त्यो मौसमले नै अलिकति त्यो साहित्यिक चेत अलिक भाव बढाउँछ। जस्तो अस्ति मात्रै म पोखरातिर थिएँ, त्यहाँतिर मलाई सालैजू गुनगुनाउनै आइरहेको थियो क्या। अनि त्यो खालका भाइब्सहरूले पनि बढी भूमिका खेल्छ। अनि गीत लेख्नकै लागि भन्ने हो भने पहिला चाहिँ गीत चाहिँ आफूलाई पनि बढी महसुस गरिन्छ। पहिला लेखकले पहिला आफू त्यो गीतमा रहेर आफूलाई बढी आफ्ना शब्दहरूमा प्रतिबिम्बित गरिसकेपछि अनि कस्तो लाग्दो रहेछ त अरूलाई भन्ने बढी प्रयोग गर्छन् जस्तो लाग्छ मलाई।
सो मसँग यसको फलोअप क्वेसन अथवा फिलिङ चाहिँ छ, त्यो कुरालाई म एकछिनमा राखौँला, तर अहिले चाहिँ हामी ब्रेकतर्फ लागौँ होला।
Welcome back to the show after the short break. We are in a very interesting conversation with Mr. Krishna BK and with my very darling co-host Srijana Joshi.
हजुर, र विपना अनि म सृजना
You wanted to ask a follow-up question.
होइन, हामी दुईजना छौँ, सँगसँगै कृष्ण विके पनि हामीसँग हुनुहुन्छ र यही माहौल पारेर उहाँले एउटा गाना पनि लिएर आउनु भएको छ। अहिले कुराकानी गर्दै गर्दाखेरि चाहिँ मैले कस्तो के सोचिरहेको थिएँ भन्दाखेरि तपाईँहरू दुईजना त कस्तो ब्लेस्ड क्या, तपाईँहरूले फिल गरेको कुरा चाहिँ you can express होइन, हामी त फिल मात्र गर्न सक्छौँ, हामी एक्सप्रेस गर्न सक्दैनौँ होइन। अब तै विषयक अब बोल्ने बानी भएर मैले चाहिँ टु सम एक्सटेन्ट चाहिँ म एक्सप्रेस गर्छु होइन, तर त्यो एक्सप्रेसिभ पनि कुन अवस्थामा हुने नहुने भन्ने पनि हुन्छ। सो that अब भित्रै राख्यो अनि बरु आफैले I mean त्यसलाई कसरी ट्याकल गर्ने हो, ह्यान्डल गर्ने गरिन्छ होइन। तर अब विपना भयो, कृष्णजी भयो होइन, तपाईँहरू त लागेको कुरा त लेख्न सक्नुहुन्छ नि त टक्क लाएर होइन, अनि त्यसलाई फेरि सुनाउनु पनि सक्नुहुन्छ, मान्छेले खुसी पारेर सुन्छन् पनि होइन। अब रमाइलो कुरा लेख्नु भएछ र रमाइलो कुरा गाउनु भएछ भने मान्छे रमाएरै सुन्छन् होइन।
एकदम
अब दुःखको कुरा लेख्नु भएको छ, स्याड कुराहरू लेख्नु भएको छ भने मान्छेले आफूलाई रिलेट गरेर सुन्छन् भनेपछि त कस्तो ब्लेस्ड मान्छेहरू दुईजना रहेछ भन्ने कुरा लाग्यो कि मलाई होइन होइन।
एकदम Agreed, agreed, very agreed.
सबै मान्छेहरू आफैमा साहित्यकार चाहिँ हुन्छन्, हरेक मान्छेसँग साहित्यिक चेत चाहिँ हुन्छ, त्यो कति बेला प्रस्फुटन हुन्छ भन्ने मात्रै हो।
अह
जस्तो अब हरेक मान्छेहरूको रिटायरमेन्ट एजमा चाहिँ उनीहरू प्राय लेख्छन् रे होइन, लेख्छन् कुरा, आफ्ना भावनाहरूलाई बढी प्रस्फुटन गर्न मन पराउँछन् होइन। जस्तो हामीले पनि धेरै रिटायर भएका मान्छेहरूको हेरिराखेका हुन्छौँ, उनीहरू कतै न कतै जस्तो अहिले त सामाजिक सञ्जालहरूमै पनि आफ्ना साना भिडियोहरू पोस्ट गर्ने, आफ्ना अनुभवहरू सुनाउन मन लाग्ने होइन, अनि केही कुरालाई गीत जस्तै, कविता जस्तै, गजल जस्तै आफू चाहिँ बढी लेखिरहन मन पराउने एउटा एज हुन्छ। अनि अर्को एज हुन्छ जस्तो हामी 8-9 कक्षामा पढ्दाखेरि त्यो सोसियल मिडिया त थियो तर चिठी लेखिन्थ्यो के, अनि आफूले मन पराएको केटीलाई चिठी लेखिहाल्ने होइन, चिठीमा 2-4 वटा सायरी लेखिहाल्ने, अनि एकदम नामुद साहित्यकार जस्तो महसुस हुन्थ्यो त्यो बेला। एउटा एक्सप्रेसन गर्न पाउनु अथवा नपाउनु छुट्टै कुरा हो, हरेकले आफ्ना भावनाहरू चाहिँ छुट्टा छुट्टै एक्सप्रेसन चाहिँ गरिरहेकै हुन्छ, त्यो नगरेर बस्नु चाहिँ हुँदैन भन्छु म होइन। जस्तो मेरो आमाले मसँग कुरा गरेर एक्सप्रेस गर्नुहुन्छ, अनि मैले चाहिँ गीत मार्फत गर्छु होइन। कहिलेकाहीँ मेरा आमाका भावनाहरू पनि आयो होलान् गीतमा, मेरो दिदीका पनि आयो होलान्, हरेक जसले मसँग एक्सप्रेस गरिरहेछ उसको म बाटो भइदिइराखेको हुनसक्छु अथवा मेरो कोही बाटो भइदिइराखेको हुनसक्छ होइन। तपाईँ बोलेर गरिराख्नु भएको छ होइन, यस्तै यस्तै कुराहरू एक्सप्रेस चाहिँ नगरिकन चाहिँ बस्नु हुँदैन भन्छु म, भावना एक्सप्रेस गर्नै पर्छ।
अब बोलेर गर्दाखेरि पनि हाम्रो त अलिकति स्क्रिप्टेड हुन्छ, त्यति धेरै एक्सप्रेस गर्न मिलेन होइन। कुनै समय मिलेछ भने राम्रैसँग एक्सप्रेस गरौँला भनेर भन्छु म होइन।
एकदम।
र कुरा गर्दै गर्दाखेरि फेरि एकचोटि मलाई पुरानो कुरा गर्नु मन लाग्यो कि त्यो रातो टिकी मलाई यति धेरै मन परेको गाना हो कि होइन। अनि त्यसको भिजुलाइजेसन पनि एकदमै मन पर्यो, पिक्चराइजेसन पनि एकदमै मन पर्यो होइन। अरू कोरियोग्राफीहरू पनि यस्तो राम्रो दामी भन्छ नि, त्यस्तो दामी छ कि।
Thank.
सो रातो टिकी थोरै गाइदिनु अनि त्यसको ब्याकग्राउन्ड बारे अलिक थोरै भनिदिनु न।
रातो टिकी चाहिँ सुरेश अधिकारीको चाहिँ शब्द सङ्गीतमा तयार भएको गीत हो। अनि त्यसको भिडियो कन्सेप्टदेखि लिएर अनि हाम्रो जीबी आग्री भन्ने हुनुहुन्छ, उहाँले निर्देशन गर्नुभएको थियो। अनि त्यसको कन्सेप्ट मेकिङमा चाहिँ हामी सँगै थियौँ। अनि मैले र मेलिना राईले गाएको गीत हो। अनि त्यसको चाहिँ केही अंश। गुडी गुडी जाउँलीसँगै टिटिर पिटिरमा यसुवा लम्की बजार, पाउजु लगाउँछौ कि टिकी आफै रोजेर सौ परोस कि हजार, तम्रो जोबन निको हो कि तमी आफै निकी हो, तम्रो जोबन निको हो कि तमी आफै निकी हो, मलाई फसाउने तम्रै रातो टिकी हो, ए मलाई फसाउने तम्रै रातो टिकी हो। यही गीत।
यसमा टिटिर मिटिर ए सुनेको छैनौ तिम्रो युट्युबमा गएर हेर, यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि।
मैले त सुनेको रहेन कृष्ण। भेरी नाइस, डेफिनेटली आज सर्च गर्छु।
यसमा अब त्यो फलोइङ वर्ड्सहरू छ नि, टिकी टिटिर मिटिर होइन, त्यो चिजहरूले गर्दाखेरि मलाई चाहिँ अट्र्याक्ट गरे हो कि एक्चुअलमा।
हो, चटपटे यस्तै एकदम है।
थोरै ब्याकग्राउन्ड भनिदिनुहोस् न यो गानाको।
अनि यो गीत चाहिँ खास हजुर मुसुकैपछि चाहिँ एउटा राम्रो गीत गर्नु पर्यो भन्ने सोचमा थियौँ।
अनि सिर्जनाहरू चाहिँ आफ्नै टाइममा जन्मिँदो रहेछ भन्ने लाग्यो कि हामीले धेरै प्रयास गर्दा गर्दै पनि यो गीत चाहिँ ठ्याक्कै अब गीत बनाउनु पर्यो भनेर हार्मोनियममा बसियो, त्यो हुन सकेन अथवा चित्त बुझेन भनौँ न। अनि त्यो हामी ठ्याक्कै घरबाट त्यो हार्मोनियमबाट निस्किसकेपछि सुरेश सरले मलाई फोन गर्नुभयो, ओहो एउटा अचम्मकै गीत फुर्यो भनेर मोबाइलबाट सुनाउनु भयो फोनबाट। अनि त्यसपछि मैले चाहिँ ओहो राम्रो छ त यो गीत होइन। उहाँमा पनि प्राय सबै परम्परा सबै क्षेत्रको गीत बनाउन सक्ने एउटा खुबी छ, राम्रो साहित्य एउटा सङ्गीतकार हुनुहुन्छ होइन। उहाँले यो गीत बनाइसकेपछि ल राम्रो गीत छ अनि यसलाई चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ यसरी गरौँ भन्ने एउटा विधुवाको कथा बोलिएको छ भिडियोमा चाहिँ। अनि त्यो बेला चाहिँ एउटा विधुवाले चाहिँ किन रातो लाउन नपाउने आफ्नो, उसले चाहिँ एउटा भगवान्ले त उसको खुसी खोस्यो खोस्यो होइन, तर समाजले चाहिँ परिबन्ध लगाएर होइन कुनै बाध्यता एउटा क्रिएट गरेर चाहिँ उसको रहर चाहिँ खोज्नु हुँदैन होइन। उसले चाहिँ आफ्नो श्रीमानको नामको रातो टिक्की लाउन पाउनुपर्छ, श्रीमानको दिएको उसले चाहिँ साडी लाउनुपर्छ, लाउन पाउनुपर्छ रातो भन्ने खालको चाहिँ भाव व्यक्त गरेर चाहिँ यो गीत बनाइएको हो। यो गीत मलाई पनि मेरा सबै गीतहरूमा चाहिँ मलाई गुनगुनाइरहन मनपर्ने, आफूलाई चाहिँ धेरै मनपर्ने गीत, मैले चाहिँ राम्रो गाएँ जस्तो लाग्ने गीत पनि हो रातो टिकी चाहिँ।
म डेफिनेटली गएर सुन्छु यो गीत चाहिँ, मैले चाहिँ सुनेको रहेछु कि।
मजाको छ सुन्ने, धेरै जसो मोस्ट अफ the त्यो गीतहरू राम्रै हुन्छ होइन। अब राधा प्यारी होइन, त्यो पनि कस्तो मजाको छ, सुनेको छु त्यो?
हजुर राधा
यो तिज टाइममा एकदम पपुलर भएको गीत हो, नाच्न त मन थियो भन्ने हो
हो, ए हो, त्योभन्दा
होइन, त्यो होइन,
होइन?
अगाडि त्यो ठ्याक्कै त्यही बेला नै हो। बाडुल्की लाउने मेरा सुनामी आउने।
ए यस यस यस, सुनेको छ मैले। ल
गाउनु त गाउनु, सानो सानो गाउनु त अब गायकै यहाँ आउनु भएको छ, गाउनु नभनेर के हुने, गाउनु त गाउनु।
यो त
यो गीत चाहिँ मैले नै लेखेको थिएँ, कम्पोज पनि मेरो नै थियो। अनि यो गीत चाहिँ सानो टुक्का म सुनाउँछु। माया गर्छ पछि लाउँछ बोल्छ कति मिठो, परान बनी बस्याको छ पश्चिमेली ठिटो, बाडुल्की लाउने बाडुल्की लाउने मेरा सुनामी आउने, बाडुल्की लाउने मेरा सुनामी आउने, अरे राधा पियारी मनमै छेउ आधा पियारी, राधा पियारी मनमै छेउ आधा पियारी।
नाइस, यो डेफिनेटली सुनेको नि मैले, तर ठ्याक्क राधा मलाई बाडुल्की भनेको भए यो गीत 110% आउँथ्यो कि।
तिमीले अघि भनेको
मलाई यो गीतको टाइटल राधा पियारी भन्ने थाहा थिएन, किन राधा पियारी भन्ने एउटा एकदम पपुलर सङ पनि छ, मैले भर्खरै भनेको होइन। यो बाडुल्की भन्ने गीत त एकदम हिट सङ हो, I know this song होइन।
तिमीले भनेको गाना चाहिँ मैले थाहा पाएँ, त्यो चाहिँ मेरै मुभी हो, राधा भन्ने मुभीमा प्रियङ्का र
ओ my God, म कस्तो
प्रियङ्का र सृष्टि।
दुईजनाको गाना सेतो लुगा लगाएको चाहिँ थियो है।
ए हो र, वाउ, भेरी पपुलर।
त्यो तिजमा एकदमै पपुलर छ र अहिलेसम्म पनि पपुलर छ होइन।
अहिलेसम्म पनि it's very popular नि।
so अब गोइङ ब्याक टु फेरि कृष्णजी, उहाँको त सबै गानाहरू नै नाचो नाचो लाग्ने खाले, अलिकति रमाइलो खाले नै हुन्छ क्या है।
त्यो कहिले हजुरलाई चाहिँ कतिपय हुन्छ नि, मलाई चाहिँ कतिपयले लेखेको क्राफ्टहरू हेरेर चाहिँ एकदम लोभ लाग्छ कि कहिलेकाहीँ यो कुरा मैले किन सोचिनँ, मैले किन यो कुरा लेखिनँ जस्तो लाग्छ कि एकदम। म अरू अथर्सहरूको जब पढिरहेको हुन्छु होइन, ल कस्तो मिठो लेखाएँ मैले चाहिँ यसरी किन लेख्न सक्नु, लोभ लाग्छ कि कति कलाहरू त्यस लोभ लाग्दा नै हुन्छन् होइन। हजुरलाई चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा कुनै यस्तो लोभलाग्दो कलाकार होइन, अथवा यस्तो लोभलाग्दो गीत, यो गीत चाहिँ मैले गाउन पाएको भए अथवा यसरी चाहिँ मैले सोचे भए जस्तो लाग्ने कुनै गीत अथवा कुनै कलाकार जस्तो कोही हुनुहुन्छ?
मलाई चाहिँ एकदमै मनपर्ने अब मेरो गुरु भनौँ न, अनि मलाई चाहिँ यो सङ्गीत क्षेत्रमा चाहिँ जे होस् प्रेरणा अनि गीतको भाव बुझाउने मान्छे एउटा मान्छे हुनुहुन्छ। उहाँ चाहिँ आफैमा गायक पनि हुनुहुन्थ्यो, तर अहिले चाहिँ गायन छोडेर सङ्गीतमा हुनुहुन्छ। वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी हुनुहुन्छ। अनि उहाँको जस्तो त्यो मेलोडियस दिमाग, मेलोडियस दिल किन भएन होला होइन, त्यस्तो शब्दहरू किन फुट्दैन होला जस्तो लाग्छ। एकदमै लोभ लाग्ने मान्छे चाहिँ उहाँ नै हो। उहाँका गीतहरू प्रायः मलाई सबै मनपर्छन्। अनि उहाँका गीतहरूमा चाहिँ एउटा शिक्षा नै छ जस्तो लाग्छ कि हामीले उहाँका गीतहरू रियाज गरेर चाहिँ जे साङ्गीतिक एक्सर्साइजहरू गरिन्छ। मलाई एकदमै लोभ लाग्ने मान्छे चाहिँ वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी नै।
सो हजुर,
अनि लोभ लाग्ने गीत?
उहाँ लोभ लाग्ने गीत अवश्य पनि उहाँको एउटा एक धरको सिन्दुर के हो र त्यो त पखालिन सक्छ, दिन्छु तिमीलाई चोखो माया जो सधैँ सधैँ बाँचिरहन्छ, त्यो गीत छ, एकदमै मनपर्ने गीत हो।
गाएर सुन्दा बेटर हुन्छ कि, गाएर सुन्दा बेटर हुन्छ कि?
सुरेश अधिकारीज्यूले आफै गाउनुभएको आफ्नै सङ्गीत अनि शब्द चाहिँ ठ्याक्कै मैले भुलेँ, शब्द अरूले लेख्नु भएको थियो एकजना, माफ पाऊँ। यो गीत चाहिँ मलाई एकदमै मनपर्ने र मैले अभ्यास गर्दा रियाज गर्दै गर्दा चाहिँ प्राय गाउने गीत हो। अनि म चाहिँ उहाँलाई सम्झेर यो गीत गाउन गइरहेको छु। एक धरको सिन्दुर के हो र, यो त पखालिन सक्छ, चुरा पोते काँचको न हो, त्यो पनि टुट्न सक्छ, दिन्छु तिमीलाई त्यो चोखो माया जो सधैँ सधैँ बाँचिदिन्छ, एक धरको सिन्दुर के हो र। यो गीत एकदमै मनपर्ने गीत।
वाह वाह वाह,
कस्तो राम्रो है
कस्तो कस्तो नाइस वर्ड्स, मलाई एकदम शब्द एकदम मिठो लाग्यो मलाई चाहिँ।
है। सो फेरि एकछिन ब्रेकमा जाउँ त।
यस,
हजुर, द फ्याब सोमा छोटो एउटा ब्रेकको बेला भएको छ र ब्रेकतर्फ लाग्छौँ हामी।
यो विश्रामपछि कार्यक्रम द फ्याब सोमा पुनः स्वागत छ। हामी एकदमै नै रोमाञ्चक, एकदमै साङ्गीतिक माहौलमा छौँ। हामीलाई यति रमाइलो भइरहेको छ बिहान बिहान यस्तो रमाइलो एकदम के भन्छ त्यसलाई, साङ्गीतिक मधुर आवाज सुनिरहेछौँ हामी, होइन?
रमाइलो, अलिकति अलिकति रमाइलो भइरहेको छ नि, अलिकति मात्र रमाइलो भइरहेको छ होइन, धेरै रमाइलो चाहिँ भएको छैन, किनभने दुई दुई लाइन मात्र
यो त कलाकारहरूसँग गर्नुपर्ने रहेछ। सृजना म्यामको मोटिभ छ त्यहाँ, मैले बुझिरहेको थिएँ।
दुई दुई लाइन मात्र गाना सुनिरहेको छु, त्यही भएर धेरै रमाइलो चाहिँ भएको छैन। अलिक लामो गाना सुन्नु पायो भने अझै रमाइलो हुन्छ कि भन्ने चाहिँ मेरो के अरे अभिप्राय हो।
म त कहिले सृजना म्यामले के भन्छ यता हजुर मुसुक्क भन्ने गीत गाउन लाउनुहुन्छ भनेर म पर्खिरहेको छु क्या।
पर्खिरहेको छु अब कृष्णजी।
ए यस्तो हुन्छ कि खास जस्तो माया गर्दा पनि अलिकति राखेर गर्नुपर्छ, अलिकति मात्रै गर्नुपर्छ अरे क्या। अनि त्यो मान्छेलाई लागोस् कि ओहो अझ मायाको पर्खाइ होइन, अझ
कसले भने, कसले भने त्यो,
ओहो
अलिकति माया पाइदिए।
ला,
अनि
कसले भने त्यो आफ्नै फिलोसफी हो।
त्यो हुन्छ नि, जस्तो अब अलिकति गीत सुन्यो, ओहो यो पुरा गीत कहिले सुन्न पाएला, पुरा गीत सुन्न पाएँ, त्यो खालको भाव चाहिँ राखिराख्नुपर्छ अरे क्या।
अब पुरै गीत एउटा सुनौँ ल, त्यो भाव आइसक्यो मेरो, पुरै गीत सुनौँ।
तपाईँहरूलाई चाहिँ म मेरो आफ्नै गीत सुरेश अधिकारीज्यूकै शब्द सङ्गीतमा मेरो हजुर मुसुकै भन्ने गीत सुनाउन गइरहेको छु। त्यो चाहिँ रचना रिमाल र मैले गाएको थियौँ, आजभन्दा 4-5 वर्ष अगाडि भनेको थियो यो गीत। यसपालाको माघी 18 वर्ष लागि, यसपालाको माघी 18 वर्ष लागि, तुलसीपुरमा आएको म त रुकुमदेखि भागी। अब क्यालाई कुर्न्या मायालाई दिउँसो टुकाई, अब क्यालाई कुर्न्या मायालाई दिउँसो टुकाई, उता हजुर मुसुकै यता यो ज्यान भुसुकै, उता हजुर मुसुकै यता यो ज्यान भुसुकै। सुनको यार्लिङ लगाइदिउँला डार्लिङ जिन्दगी रमाई रमाई छ, सुनको यार्लिङ लगाइदिउँला डार्लिङ जिन्दगी रमाई रमाई छ, बुढेसकालमा पेन्सन खाउली जवानी झौन्जेल कमाइ छ, जोडी बनाइ लान्छु आजै हिँड सुरुकै, जोडी बनाइ लान्छु आजै हिँड सुरुकै, उता हजुर मुसुकै यता यो ज्यान भुसुकै, उता हजुर मुसुकै यता यो ज्यान भुसुकै।
Wow, thank you, thank you.
क्या मजा आयो, कस्तो मजा आयो है।
एकदम कस्तो रमाइलो के यो गीत त।
यो फिल्ममा पनि छ यो गाना?
Thank you, thank you. यो फिल्ममा होइन, अलि फिल्मकै आर्टिस्टहरू सबै भएको हुनाले चाहिँ मान्छेहरूले फिल्ममा छ भन्छन्, फिल्ममा चाहिँ छैन।
म त फिल्ममा पनि छ जस्तो लागेको थियो कि।
हो।
हो, यसमा मैले छुट्टै महानायक राजेश हमालज्यूको अभिनय छ अनि एकदम सदाबहार नायिका निरुता सिंहज्यूले चाहिँ उहाँहरूको चाहिँ 12 वर्ष पछाडि चाहिँ पहिलोपटक सँगै एउटा जोडी बाँधिएर चाहिँ अभिनय गर्नुभएको थियो। एकदम उहाँहरूको आशीर्वाद पनि अवश्य सम्झिनै पर्छ भनौँ न।
सो तपाईँको गानामा चाहिँ छ नि मोस्ट अफ the time आर्टिस्टहरूलाई, फिल्मको आर्टिस्टहरूलाई राख्नुहुन्छ होइन, अलिक ठुल्ठुलो आर्टिस्टहरूलाई राख्नुहुन्छ। सेटै तिमीले हेऱ्यौ भने, तिमी एकचोटि हेर है, सेटै हेऱ्यौ भने कुनै मुभीको सेटभन्दा चाहिँ कम हुन्न कि उहाँको चाहिँ गानामा। सो कसरी पोसिबल हुन्छ? मान्छेले एउटा म्युजिक भिडियो बनाउनलाई गाह्रो छ गाह्रो छ भनेर भनिरहेको अवस्थामा तपाईँले त यस्तो राम्रो गाना त्यस्तो ठुल्ठुलो आर्टिस्टलाई लिएर बनाउनुहुन्छ, त्यत्रो ठुलो सेट लगाउनुहुन्छ, कसरी पोसिबल हुन्छ?
यसको अवस्था चाहिँ यस्तो छ, जस्तो म प्रायः धेरै गीतहरू बजारमा ल्याउँदिनँ, वर्षमा दुईटा अथवा एउटा त्यसरी योजना गरेर चाहिँ गीत ल्याइराखेको हुन्छु। अनि वर्षभरिको मेहनत अथवा 6 महिनासम्मको मेहनतदेखि लिएर अनि त्यो 6 महिनासम्म गरेका सबै कामहरू तयारीहरूले चाहिँ एउटा राम्रो भिडियो बनाउनुपर्छ अथवा राम्रो गीत बनाउनुपर्छ, राम्रो म्युजिक भिडियो कथा प्रस्तुत गर्नुपर्छ भन्ने कारण त्यसको पछाडि चाहिँ सबै टेक्निसियनहरू, डाइरेक्टरदेखि लिएर अभिनय गर्नुहुने सबैको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका पनि हुन्छ। अनि त्यो गीत बन्नका लागि लागेको समय र त्यसको तयारी, त्यसको योजनामा सबैको सहृदय सद्भावले नै सम्भव हो जस्तो लाग्छ। यदि गीतलाई चाहिँ क्वान्टिटीभन्दा क्वालिटीमा बढी ख्याल गरेर समय एउटा गीतलाई बढी दिने हो भने बन्छन् गीतहरू, राम्रो नै बन्छन्। अनि त्यो सेटदेखि लिएर ती कलाकारलाई चाहिँ ल्याउनु आफैमा सम्भव थिएन। महानायकदेखि लिएर सदाबहार नायिकाहरूदेखि लिएर होइन सबैले आफ्नो गीतमा प्रस्तुत गर्नु चाहिँ अवश्य पनि चुनौतीकै कुरा हो। तर पनि सबैले आशीर्वाद, माया र गीत मन पराइदिनु भयो होइन। गीतलाई चाहिँ उहाँहरूले पनि हामीले केही भूमिका थपिदिँदा चाहिँ राम्रो हुन्छ जस्तो महसुस गर्नुभयो र त्यसको तयारीमा चाहिँ उहाँहरूको पनि महत्त्वपूर्ण योगदानका बावजुद गीत राम्रो बन्यो। जे होस्,
सबैको अन्डरस्ट्यान्डिङ र सबैको मन पराइले नै गीत राम्रो भयो भनेर भनौँ होइन,
गीत राम्रो बन्यो एकदम
कलेक्टिभ एफर्ट भनौँ न होइन सबैजनाको।
कलेक्टिभ एफर्ट हो।
अवश्य पनि।
सो अब जाने बेला भइसकेको छ विपना, केही सोध्नु मन छ,
मेरो त म त गीत सुनेर एकदम
केही जान्नु इच्छा छ सोध्नु भन्दा नि?
त्यस्तो जान्न इच्छा भन्दा पनि मलाई सोध्न मन लागेको चाहिँ, जस्तो तपाईँले सङ्गीत सुनिराख्दाखेरि एउटा हुन्छ नि केटाकेटीमा म चाहिँ एकदम गायक बन्छु अथवा साङ्गीतिक क्षेत्रमा लाग्छु भनेर सङ्गीतप्रति रुचि बढ्दै जाँदा र आज आफू स्वयं यो फिल्डमा हुँदाखेरि चाहिँ विथ टेक्नोलोजिज कमिङ इन होइन, धेरै कुराहरू परिवर्तन भयो, त्यसमा चाहिँ के चाहिँ एकदम फड्को मार्यो जस्तो लाग्छ?
अवश्य पनि यस्तो थियो, जस्तो हामीले गीत सुन्दा चाहिँ हामीले आफ्नो आमाले देउडा गाएकोबाट सुनियो, अनि वरपर घाँस काट्न जाँदा हाम्रो घसारी भन्छन्, अनि घाँस काट्न जाँदा मान्छेहरूले ठाडी भाका गाएको होइन, अनि त्यो गीत तिनीहरू नै गीत हुन् जस्तो लाग्थ्यो। अनि अलि पछि घरमा रेडियो आयो, अनि रेडियोबाट गीतहरू, रेडियो नेपालहरू म बढी सुनिरहेको थिएँ कि, अनि त्यो रेडियो नेपालबाट बज्ने गीतहरू सुन्न थालियो होइन। त्यो बेला चाहिँ गीत नै यस्तै हो। अनि त्यो बेला त झन् के लाग्थ्यो भने रेडियोभित्रै पो हुन्छन् कि मान्छे गाउने भनेर कतिपटक सिरियसली खोलेर हेरिया छ क्या रेडियो होइन।
Oh my God.
अनि त्यो बेलादेखि लिएर अहिले आफू पहिलोपटक स्टुडियोमा आउँदा गीत त यसरी रेकर्ड हुँदो रहेछ भन्ने अनुभवदेखि लिएर अहिले चाहिँ आफूले गीत बनाएर एरेन्ज गर्ने ठाउँ गएर होइन आफूले गाइराख्दा चाहिँ ओ गीत सङ्गीतले चाहिँ एकदमै लामो प्रगति गर्यो, नेपाली गीत सङ्गीतमा भएको प्रविधिले चाहिँ एकदमै राम्रो प्रगति गर्यो जस्तो लाग्छ कि। रेडियो नेपालमा सङ्गीत सिक्दै गर्दा त्यो बेला हाम्रो सङ्गीतकारहरू हामीलाई सिकाउने गुरुहरूले भन्नुहुन्थ्यो, यहाँ चाहिँ सबै लाइभ बाजाहरू बस्थे, अनि नारायण गोपालले यहाँ बसेर यसरी गीत गाउनुहुन्थ्यो होइन। एउटा यो गीत गाउँदै गर्दा एउटा टेकमा एउटा शब्द बिग्रियो कि फेरि सबै सुरुदेखि गाउनु पर्थ्यो होइन। तर अहिले त्यस्तो छैन होइन।
हो।
अहिले चाहिँ प्रविधिको सहयोग भनौँ होइन, प्रविधिको एकदमै छिटो फड्को मारिसकेपछि हामी गाउँदा पनि एउटा बिग्रियो भने ल रिटेक गरौँ, त्यहीँबाट सुरु गर्न सक्छौँ होइन।
हो।
राम्रो प्रगति गर्दैछ, अझै पनि प्रगति हुँदै जाओस्, नयाँ प्रविधिहरू नेपाली साङ्गीतिक क्षेत्रमा भित्रिँदै जाउन् होइन भन्ने चाहिँ आशा।
सो यो म्युजिकको इन्डस्ट्रीमा नै एउटा किसिमको रेभोल्युसन त आएको छँदैछ होइन।
एकदम एकदम
पहिला र अहिलेको कुरा सुन्ने हो भने थुप्रै रेभोल्युसनरी प्रोग्रेस भएको त अवस्था छँदैछ र अझै पनि हुन्छ भनेर हामी विश्वास गरौँ होइन।
हजुर, एकदम।
र अब तपाईँले आज बिहान बिहानै आफ्नो समय निकालेर आइदिनु भयो, त्यसको लागि धन्यवाद। र सँगसँगै अब आएको भर्खरै आएको गानाको लागि पनि शुभकामना र दसैँको माहौल छ, दसैँको पनि यहाँलाई धेरै धेरै शुभकामना।
Thank you so much,
त्यस्तै गरी आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ भने यहाँले भन्न सक्नुहुन्छ।
thank you. एकदमै यहाँहरूले अहिलेसम्म चाहिँ मलाई माया गरिदिइराख्नु भएको छ, मेरा गीतहरूलाई चाहिँ रुचाइदिइराख्नु भएको छ होइन। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि यहाँहरूलाई पनि मलाई आफ्ना गीतहरू सुनाउने र आफ्ना भावनाहरू तपाईँहरूसँग साटासाट गर्ने मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अनि जुन देशको अहिलेको परिस्थिति छ त्यसलाई चाहिँ केही नराम्रा कुराहरू, केही नराम्रा कुराहरूलाई प्राय बिर्सिँदै अनि नयाँ भविष्य, एउटा राम्रो भविष्य बन्छ भन्ने आशाका साथ दसैँ बनाउनुहोस् होइन। यो जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सबै व्यक्तित्वहरूप्रति एकदमै हार्दिक श्रद्धा सुमन प्रकट गर्दै आउँदै गरेको दसैँ तिहारको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, अहिलेसम्म हेरेर हामीलाई माया गरिदिनु भयो, यही भन्न चाहन्छु। Thank you so much.
हजुर, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। द फ्याब सोको समय आजको लागि सकिसकेको छ र हाम्रो भेटघाट अब दसैँपछि मात्रै हुन्छ। त्रयोदशीको दिनमा यहाँहरू समक्ष हामी भेटघाट गर्न आउने नै छौँ भने होइन, मन्डे पनि छ, सो भोलि सन्डे पनि छ, सन्डे भोलि छ, आइतबारसम्म छ हजुर है।
आइतबारसम्म छ।
त्यसपछि हामी लाइभ यहाँ समक्ष भेटघाट चाहिँ दसैँपछि मात्रै गर्न आउँछौँ। र यतिन्जेलसम्म द फ्याब सोलाई यहाँले समय दिनुभयो, हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि धन्यवाद। त्यस्तै गरी हाम्रो स्पोन्सर्सहरू अल्फा बिटा, बाजेको सेकुवा, द फर्निचरको पार्टनर राइनोल्यान्ड, उहाँहरूलाई पनि धन्यवाद र टेक्निकल टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी पनि विपना अनि म बिदा चाहन्छौँ।
राइनोल्यान्ड। एकदम आजको लागि
हाम्रो भेटघाट चाहिँ अब यहाँ समक्ष दसैँपछि मात्र हुन्छ होइन।
यस शुभ दशैं भन्दै आजको लागि हामी बिदा माग्न चाहन्छौँ। हस्त धन्यवाद। Thank you for watching.
The Fab Show, brought to you by Study Abroad Partner, Alphavita. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhinoland.